होइन, हर्क साम्पाङले जसरी लेख्नुभयो होइन, हर्क साम्पाङले लेखे अनुसारले बालेन्द्र शाहले लेखेको भए त यहाँ फेरि अर्को युद्ध हुन्थ्यो होला। त्यसैले गर्दाखेरि बालेनले चाहिँ एकदम बुद्धि पुर्याएर I love you लेख्नु चाहिँ एकदमै राम्रो हो। यसरी नै हो अगाडि बढ्ने। यी साना साना भाइ बहिनीहरू मारिँदाखेरि आफ्नै छोरो मारिएको जस्तो मलाई अनुभव भयो, आफ्नै घर जलेको जस्तो अनुभव भयो। हरेक म जस्ता सबैको छाती जलेको छ। तर अब नेताको घरमा पैसा जलेको देख्दाखेरि, जस्तो शेरबहादुर देउवाको घरमा पैसा जलेको देख्दाखेरि साँच्चीकै यी नेताहरूलाई देश निकाला गरेर केही काम छैन, यही देशमा राखेर तडपाउनु पर्छ। बाहिर गएर ऐसा आरामले खाने होइन, यही देशमा राखेर उहाँहरूको पासपोर्ट अहिले नै बन्द गरेर त्यस्तो।
प्यालेस्टाइनी हमास र इरानसँगको युद्धका कारण इजरायलमा पनि बमबारी भइरहेको छ। तपाईँहरू बङ्करमा लुकेर बस्नुहुन्थ्यो, आज नेपाल फर्कनु भएको छ र नेपाल पनि यसरी जलिरहेको देख्दा कस्तो लागिरहेछ?
मलाई सिंहदरबार जल्दाखेरि, हरेक यी सुरक्षाकर्मीहरू बसेको घर जल्दाखेरि, यी साना साना भाइ बहिनीहरू मारिँदाखेरि आफ्नै छोरो मारिएको जस्तो मलाई अनुभव भयो, आफ्नै घर जलेको जस्तो अनुभव भयो। त्यति मात्र होइन, विदेशी हरेक म जस्ता सबैको छाती जलेको छ। जो मजदुर बाहिर विदेशमा गएर पनि मजदुर गर्नुहुन्छ नि, उहाँहरूको मन, हामीहरूको विदेशमा बस्नेहरूको मन अझै धेरै बढी जलेको हुन्छ। त्यसैले म 5 महिना हुँदैछ गएर अब यहाँ आएर फर्केको। म तुरुन्तै फर्केँ हालेँ, किनकि म सकेँ भने पनि थोरै भए पनि सहयोग गर्छु भनेर पनि म फर्किया हो।
तपाईँ रहेको कर्मभूमि इजरायल पुरै युद्धमा छ होइन, नेपाल पनि एक प्रकारको युद्ध नै भनौँ न यस्तो अवस्थामा छ। कुन चाहिँ बढी भयङ्कर र ठुलो लाग्दो रहेछ, दर्दनाक लाग्दो रहेछ?
यो मनले चाहिँ आफ्नै जन्मभूमिको युद्धलाई ठुलो युद्ध मानिँदो रहेछ। त्यहाँ भएको युद्ध नि हो, असाध्यै दुःख लाग्छ। त्यहाँ पनि हामी कतिखेर आकाशमा उडेको बम कसलाई लाग्छ भनेर थाहा हुँदैन होइन, तर साह्रै दुःख लाग्छ। तर त्योभन्दा पनि यो आफ्नो देश जलेको देख्दाखेरि चाहिँ यो छाती नै जलेको जस्तो भयो। आफ्नै देशको बढी त्यो टिभीहरू पनि हेर्ने, आफ्नो देशमा चाहिँ यस्तो आगो लागि हुँदाखेरि यति मन दुख्यो, यति मन दुख्यो, झनै धेरै दुःख लाग्दो रहेछ।
नेपालका पुराना दल र बुढा नेताले चाहिँ देश बिगारे, विकास गर्न सकेनन् भनेर तपाईँहरू विदेशमा बस्ने नेपालीहरूले कमेन्ट गरिरहनुहुन्थ्यो। अब चाहिँ देश विकास होला यो परिवर्तनबाट?
मलाई त अहिले पनि देशको नेतृत्व गर्ने मान्छे बुढा देश बिगारेका पनि छन्, सपारेका पनि छन्। अब भन्दै गर्दाखेरि कसैले गरेका कामलाई यही हातले, हामीले केपीले गरेका कामलाई कुनै बेलामा यही हातले ताली पनि बजाएको थियौँ होइन, यसलाई पनि बिर्सिनु हुँदैन। तर अब नेताको घरमा पैसा जलेको देख्दाखेरि, जस्तो बाबुराम शेरबहादुर देउवाको घरमा पैसा जलेको देख्दाखेरि साँच्चीकै यी नेताहरूलाई देश निकाला गरेर केही काम छैन, यही देशमा राखेर तडपाउनु पर्छ। देश निकाला गर्ने होइन, बाहिर गएर ऐसा आरामले खाने होइन, यही देशमा राखेर उहाँहरूको पासपोर्ट नागरिकता अहिले नै बन्द गरेर त्यस्तो त्यो बन्द गरेर उहाँहरूलाई बाहिर जानै नपाउने गरी गरेर यही देशमा तडपाउनु पर्छ भन्ने मेरो भनाइ हो।
नेपालमा गरिब दुखी बिरामीलाई सहयोग पठाइरहनुहुन्थ्यो, बाढी पहिरोमा पनि विपत्तिहरूमा पनि तपाईँले चाहिँ मद्दत गर्नुहुन्थ्यो। यसपटक देश यस्तो हालतमा छ, कुनै त्यस्तो योजना बनाउनु भएको छ?
अस्ति पनि मैले यो जिन्जी भाइहरूलाई चाहिँ एकदम छिटोभन्दा छिटो मैले बब्लु गुप्ता मार्फत थोरै सहयोग पठाइसकेको छु। अब अहिले पनि म आफै आएर सकिन्छ भने यी युवाहरू मैले भेट्न चाहन्छु, एउटा कोषै खडा गरेर हुन्छ कि मात्र युवालाई होइन, सुरक्षाकर्मी प्रहरीलाई पनि त्यत्तिकै साथ दिनुपर्नेछ। प्रहरीको त्यो जुन एउटा ड्रेसको पनि यति माया हुन्छ उहाँहरूको त प्रहरी जुन थाना नै जलाइएको छ, प्रहरी चौकी नै जलाइएको छ, उहाँहरूलाई पनि त्यत्तिकै साथ दिनुपर्छ र केही सकेको साथ दिन्छु भनेर म नेपाल आयो।
ए बालेन शाह विदेशी दलाल भनेर हर्क साम्पाङले फेसबुक स्ट्याटस लेखेको लेखे हुनुहुन्छ, उताबाट बालेन्द्र शाहले पनि I love you हर्क भनेर फर्काउनु भएको छ। यसबारेमा पनि केही भन्न चाहनुहुन्छ?
होइन, हर्क साम्पाङले जसरी लेख्नुभयो होइन, हर्क साम्पाङले लेखे अनुसारले बालेन्द्र शाहले लेखेको भए त यहाँ फेरि अर्को युद्ध हुन्थ्यो होला। त्यसैले गर्दाखेरि मलाई लाग्यो बालेनले चाहिँ एकदम बुद्धि पुर्याएर I love you लेख्नु चाहिँ एकदमै राम्रो हो। यसरी नै हो अगाडि बढ्ने, हरेक राजनीतिकमा अगाडि बढेर चाहिँ जाने भनेको यसरी नै रिस्क आफूलाई कन्ट्रोल गरेर सबैसँग मिलेर जानुपर्छ।
तर मन्त्री प्रधानमन्त्री बन्नका लागि भारतीय राजदूतावासलाई सोध्नुपर्ने, बालेनबाट अनुमति लिनुपर्ने भन्ने जस्ता कुराहरू आएको छन्, यसमा सत्यता हुन सक्छ वा सक्दैन, के लाग्छ?
यसमा चाहिँ मैले त्यति धेरै ध्यान पनि गएको छैन मेरो, त्यति धेरै अब म बाहिर थिएँ होइन, तर पनि यो सत्य कुरा हो भनेदेखि चाहिँ यो अरूको देशमा सल्लाह लिएर आफ्नो देशमा काम गर्ने होइन, आफ्नो देशको बरु एउटा किन पुरानै नेता नहोस् ऊबाट सल्लाह लिने, केही सिक्ने र आफ्नो देश चलाउने।
हजुर,
तर आफ्नो देश चलाउनलाई अरूको देशबाट चाबी खोल्नु पर्दैन, आफ्नै देशमा हुनुपर्छ आफ्नो चाबी।
महावीर पुन जस्ता व्यक्तिहरू शिक्षा मन्त्री भएका छन्, अब केही परिवर्तन हुन्छ त्यो आश गर्न सकिन्छ?
अब महावीर पुनले गर्नुहुन्छ गर्न त, तर पनि अझै महावीर पुनले बनाएका चेलाहरू आउनु पर्यो के, उहाँलाई पनि रेस्ट गर्ने समय अब त्यति उहाँले गर्दै हुनुहुन्छ, उहाँले जहाँबाट सेर गर्नुभएको थियो त्यो नै ठाउँ ठिक छ, तर उहाँभन्दा पनि अब उहाँले बनाएका चेलाहरू चाहिँ अगाडि आउनु पर्यो जस्तो लाग्छ।
कुलमान घिसिङको बारेमा पनि केही भन्न चाहनुहुन्छ, जो ऊर्जा मन्त्री बन्नुभएको छ?
ऊर्जा मन्त्री कुलमान घिसिङ राम्रो मान्छे हुनुहुन्छ, उहाँले पनि देशलाई राम्रो गर्छु भन्नुभएको छ र अब हेरौँ, सबै राम्रै लाग्छ।
उहाँलाई यातायातको पनि जिम्मा छ। हजुर,
त्यसैले
जेन्जी आन्दोलन भनौँ अथवा जेन्जीलाई मुखडा बनाएर आतङ्कवाद भयो, अपराध भयो भन्ने कि नभन्ने यो विध्वंसलाई हेरेर?
बनाएर भएकै हो, एकदम भएको। यहाँ त यो विध्वंस हेरेर जिन्जीले 16 वर्षको सलै कोर्न, 17 वर्ष 18 वर्षको बच्चाले गएर सलै कोर्न पनि नजान्ने बच्चाले गएर सिंहदरबार जलाएको छैन, सर्वोच्च अदालत जलाएको छैन। जलाउनेलाई एकाएक खोजेर कसैले लाइभ भिडियो गरेर कोही लेडिजले ओहो अहिले त फुटाइयो भन्दै ल्याउँदाखेरि घटेका घटनाहरू एक एकजना खोजी खोजी कारबाही गर्नुपर्छ। देशमा न्याय मरेको देश बनाउनु हुँदैन भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ भन्नुपर्ने?
केही छैन, एकदम सुख शान्ति होस् देशमा, सबैजनालाई विजय दशमीको शुभकामना, साथै दीपावलीको पनि, र देशमा शान्ति आउनुपर्छ भनेर हामी सबै जुट्नुपर्छ भन्न चाहन्छु।
हस्।